सबैजनालाई सेवा सेवारो अनि नमस्ते।
सेवारो।
यो पडकास्ट चाहिँ विशेष गरी तपाईँहरूकै लागि हो। अनि यो पडकास्ट चाहिँ किन हेर्न जरुरी छ र कस्तो मान्छेले हेर्न जरुरी छ भन्दाखेरि चाहिँ नेपालमै बसेर चाहिँ व्यवसाय गरेर पनि हामी अघि बढ्न सकिन्छ र कतिजनाले चाहिँ नेपालमा चाहिँ केही गर्दा पनि हुँदैन भन्ने कतिजनाको माइन्डसेट छ। अनि उहाँहरूको लागि चाहिँ यो पडकास्ट एकदमै हेर्न जरुरी छ। र यो पडकास्ट गर्नको लागि चाहिँ अहिले मेरो साथमा हुनुहुन्छ यो के अरे बत्तिसे रिसोर्ट चलाइरहनुभएका अनि यो करोडौँ लगानी गरेर चाहिँ यहाँनिर बत्तिसे रिसोर्ट चलाइराख्नुभएका हाम्रो प्रोपाइटर हुनुहुन्छ रेणुका राई लिम्बू। तपाईँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर एकदम।
अनि त्यो त भयो, हामी चाहिँ यो ठाउँमा चाहिँ म आउने भनेर पहिले नै प्लान चाहिँ गरिरहेको थिएँ। भिडियो चाहिँ मैले काठमाडौँ हुँदै देखेको, त्यो टाइममा यहाँ चाहिँ रिसोर्ट ठुलो लगानीमा एकदम राम्रो खोलिएको छ भनेर चाहिँ मेरो साथी फुङ्सो हुनुहुन्छ नि, उहाँले मलाई भन्नुभएको थियो क्या।
हजुर।
अनि त्यहाँ जानुपर्छ भनेर त्यो टाइममा चाहिँ म काठमाडौँ थिएँ क्या। अनि के अरे जस गाउँ गएर जान्छु चाहिँ भनेको चाहिँ थिएँ, तर त्यो बिच टाइममा अलिकति व्यस्त भएर आउन पाइनँ। अनि आज चाहिँ आउन पाएँ, एकदम मलाई त खुसी लाग्यो। यो तपाईँहरूले चाहिँ नि कसरी प्लानिङ गर्नुभयो स्टार्टिङमा चाहिँ यहाँनिर चाहिँ गर्ने भनेर चाहिँ?
अब यस्तो हो, हामीले चाहिँ स्टार्टिङ चाहिँ पहिला त यस्तो थियो, अब दाइ कोरिया छिर्नुभयो, अनि त्यस पछाडि हामीले चाहिँ दमकतिर अलिअलि जग्गा सग्गा लिएर जग्गा सग्गा लिइसकेपछि हामी घर बनाउनु जानु तयारी थियौँ।
झापा।
हजुर, झापा। अनि त्यस पछाडि फेरि सम्झ्यौँ हामीले एक फेर, होइन अब सबै युवाहरू कमाउँछन्, झापातिर जान्छन्, बसेसरेर आफ्नो गाउँठाउँ रित्तै पारेर जान्छन् युवाहरू। होइन, हामीले चाहिँ गाउँमै के गर्नुपर्छ, गाउँलाई हाम्रो एउटा गाउँलाई बनाऊँ, एउटा गाउँ सुधारौँ भन्ने पक्ष लाग्यौँ। र अब हामीले चाहिँ जे होस् झापामा घर बनाउने लगानीले चाहिँ हामीले आफ्नै गाउँठाउँमा पनि केही गर्न सकिन्छ, केही लगानी लाउन सकिन्छ, लगानी लाएर केही गर्न सकिन्छ।
चाहिँ यहाँ लगानी गर्नुभयो।
र हामीले अब यो लगानी लाएर एउटा केही गऱ्यौँ भने र हाम्रो गाउँको युवाहरू अब बसिरहेको छ नि त, उहाँहरूलाई पनि केही अब रोजगार दिन सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामीले यो होमस्टे रिसोर्ट सुरु गरेको हो।
सकिन्छ। भनेपछि तपाईँहरू चाहिँ दाइ चाहिँ कोरिया हुनुहुन्थ्यो अनि जग्गा चाहिँ किन्नुभयो, घर बनाउने चाहिँ तयारी चाहिँ हुनुहुन्थ्यो।
हजुर हजुर
अनि त्यतिखेर चाहिँ तपाईँले सोचायो होइन यो घर बनाउनु भन्दा त बरु एउटा गाउँमा पनि एउटा त्यहाँको युवाहरूलाई एउटा रोजगार पनि हुने, सँगसँगै एउटा पाटो पनि त हुन्छ नि त होइन, के भन्छ अरे देखिसके पछाडि त ओहो के भन्छ अरे यो पनि गर्नुपर्दो रहेछ भन्ने एउटा उदाहरण पनि हुन्छ भन्ने हिसाबले चाहिँ गर्नुभयो है।
हजुर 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 हजुर। युवाहरूलाई एउटा यो सन्देश पनि हुन्छ, आफ्नो गाउँठाउँमा केही गरे हुन्छ भन्ने हिसाबले पनि गरेको।
सन्देश पनि हुन्छ।
र अब अहिले त मान्छेहरू कमाउँछ, अब जे होस् आफ्नो अब हेर्नु न आफ्नो यत्रो यत्रो जग्गा जमिन छ, अब पर पुर्खाले दिएको छोडेको यत्रो यत्रो बनाएको जग्गा जमिनहरू अब सबै बाँझो पारेर सहरतिर पस्ने गरेको छ।
हो हो,
अब यसलाई चाहिँ जे होस् यो हाम्रो आफ्नो बाजे चेप्जूहरूले गरेको यो अब यत्रो यत्रो जग्गा जमिनहरूलाई चाहिँ खेरो नजाओस् र हामीले नि यो जग्गामा केही गरेर उहाँहरूले यत्रो दुःख गरेर यति हामीलाई गरिराखिदिनु भएको छ भने हामीलाई यसलाई सदुपयोग गर्नुपर्छ भन्ने हिसाब पनि हो।
सदुपयोग हुन्छ।
र अब हाम्रो युवाहरू, विशेष गरेर युवाहरू अहिले कमाउने अनि सहरतिर पस्ने हुनाले चाहिँ उहाँहरूलाई नि एउटा सन्देश त्यो भइरहेको छ, एकदम भइरहेको छ।
त्यो चाहिँ अहिले त्यो चाहिँ भइरहेको छ नि त अहिले।
र गाउँ रित्तिएको पनि छ, गाउँ ठाउँ ठाउँ रित्तिएको छ अहिले।
हो हो
अब कुनै कुनै ठाउँतिर अब यसरी के अभर परेर युवाहरू लु यसरी अभर पऱ्यो युवाहरू एकजना बोलाउन भन्दाखेरि त्यो टाइममा युवाहरू छैन। र अब युवाहरूले पनि यो गाउँमै बसेर केही गरौँ, केही गरेर गाउँमै बसौँ, गाउँलाई रित्तो नबनाउँ, सहर मात्रै नपसौँ भन्ने पनि एउटा सन्देश हो हाम्रो चाहिँ।
हो हो हो। अनि लगभग तपाईँहरूले यहाँ कति जति अनुमान लगानी गर्नुभयो होला? यो क्षेत्र त एकदम धेरै के के बनाउनु भएको छ, कति जति खर्च लागेर यसो अनुमानित यहाँनिर?
यहाँ हाम्रो खर्च चाहिँ अब 1.5 करोड जति चाहिँ सकिसक्यो हजुर।
1.5 करोड जति चाहिँ यहाँ सकिसक्यो है।
अनि सकिसक्दामा अब डर पनि लाग्थ्यो पहिला पहिला त, ला अब यत्रो लगानी त लगायो गाउँमा, अब यो लगानी कसरी उठ्ने होला भन्ने टेन्सन पनि थियो।
हो,
अब एक साल दुई साल जस्तो, एक साल जस्तो चाहिँ अब त्यस्तो अब धेरै प्रचार प्रचार पनि थिएन, प्रचार प्रचार पनि भएन।
थिएन।
अनि अब बिस्तारै अब यो बनाइसक्दा ओर्दा हाम्रो यहाँ पालिका मेयर
अध्यक्ष बिरजाङ आङदेम्बे हुनुहुन्छ, फागुनन्दको हुनुहुन्छ।
बिरजाङ आङदेम्बे हजुर, उहाँहरू आउनुभयो, उहाँहरूले हेर्नुभयो र उहाँहरूले पनि धेरै यो अब सन्देशहरू अब यो प्रचार प्रचारमा चाहिँ उहाँहरूले पनि टेवा पुऱ्याउनु भएको छ।
सपोर्ट गर्नुभयो।
त्यो सपोर्ट गर्नुभएको छ, प्रचार प्रसार गरेर सपोर्ट गर्नुभएको छ। त्यस साथसाथै अनि हाम्रो लक्ष्मी गौतम, हजुर, उहाँ त झन् सुरु स्टार्टमै आउनुभएको थियो।
लक्ष्मी गौतम।
अनि आउनु झर्नाको लागि आउनुभएको थियो, झर्नादेखि यता यहाँ तलदेखि यता देख्दा चाहिँ के रहेछ भनेर पस्नु भएको थियो। उहाँले हो फर्स्टमा उहाँले चाहिँ एउटा यहाँ अलिकति भिडियो क्लिप गरेर लगेर हालिदिनु भएको थियो। त्यहाँदेखि पनि धेरै सहयोग पुगेको छ उहाँलाई नि। हुन त हामीले सम्झिरहेको छौँ यतिखेर होइन, धेरै सहयोग पुऱ्याउनु भएको छ नि त। अनि त्यस साथसाथै हाम्रो फुङ्सो भाइ, उहाँले त्यस पछाडि आएर यहाँ आउनुभएको थियो। अनि ड्रोन स्रोन घुमाउनु भएपछि धेरै त्यस पछाडि चाहिँ धेरै मान्छेहरू प्रभावित भएको हो।
भने उहाँकै देखेको हो।
त्यहाँदेखि चाहिँ अब त्यो ड्रोन घुमाएदेखि चाहिँ धेरै मान्छेहरू आउने ओर्ने गर्नुभयो। त्यस पछाडि अब धेरै छन्, अब त्यस पछाडि त पत्रकार धेरै आउनुभयो, धेरै अब धेरै आउनुभयो, धेरैजना आउनुभएको छ ब्याक टु ब्याक आएर यसरी हामीलाई अब प्रचार प्रसार गरेर धेरै सहयोग गर्नुभएको छ पत्रकारहरूले पनि।
त्यहाँ चाहिँ ब्याक टु ब्याक धेरैजना आएर सपोर्ट गर्नुभयो। अनि अहिले पछिल्लो समयमा चाहिँ तपाईँको यहाँ मान्छे आउने कतिको रेसियोमा आउँछन्, अरू टाइममा कस्तो छ अहिले?
अब यस्तो हुन्छ, चाडबाड मेन चाडबाडतिर चाहिँ लगभग हामीले 1400 जनासम्म पनि हामीले, हजुर 1400 जनासम्म पनि हामीले भित्राउन सफल भएको छौँ।
1400 जना
त्यसपछि चाहिँ अब दिनको त्यही 40-50 जना लगभग रेगुलर जस्तै हुन्छ।
चाहिँ लगभग रेगुलर नै हुन्छ
अनि शनिबार चाहिँ अब यो छुट्टी हुनाले गर्दाखेरि अलिक धेरै नै हुन्छ।
अहिले मान्छेहरू आउनु। ए भनेपछि त अनि 1400 जना मान्छे आउँदाखेरि चाहिँ कसरी त्यो ह्यान्डल गर्नुहुन्छ, कसरी त्यो चाहिँ?
अब 1400 जना मान्छे आएको टाइममा चाहिँ अब त्यो बेलामा चाहिँ अब अलिक गाउँघरमा अब यसो काम गर्ने पनि खोजेर राख्छौँ त्यो टाइममा चाहिँ विशेष।
ए भनेपछि छुट्टी छ भने चाहिँ अगाडि नै ल है भनेर भन्नुहुन्छ।
अब हामीले चाहिँ चाडबाड आउनु तयार भयो, अब यो वैशाख 1 गते, साउन 2 गते, अब यो दसैँ तिहार, अब त्यस्तोतिर चाहिँ अब अगाडि नै तयारी बस्नुपर्छ, किनभने अब त्यो टाइममा चाहिँ धेरै आउजात हुने हुनाले त्यो तयारी नै बस्नुपर्छ। अनि
भनेपछि अहिले चाहिँ तपाईँहरूलाई अब सुरुमा त 1-1.5 वर्ष त प्रचार प्रसार पनि भएको थिएन, अनि 1.5 करोड लगानी भनेको त त्यो त एकदम ठुलो हो नि त लगानी होइन, अनि चिन्ता पनि थियो।
हजुर हजुर
अहिले त्यस्तो डर त छैन होला नि त होइन?
त्यस्तो डर त छैन, त्यस्तो डर चाहिँ छैन अहिले। अब भइरहेको छ नि त। पहिला चाहिँ डर थियो, डर हुन्थ्यो, ला अब यत्रो लगानी त लगायौँ, अब दाइले गएर कमाएको पैसा त सबै सकिसक्यो है, अनि अब त्यो पैसालाई अब पछि गएर अब चलेन भने फेरि मान्छेहरू आउने कस्तो, कसैले के भने यस्तो ठाउँमा के गर्नु बना होला है, यस्तो माथिदेखि पहिरो आउला कि, यस्तो ठाउँमा के गर्नु चाहिँ बनाएको होला भन्दिनँ के, झन् डर लाग्ने, ला साँच्ची नै हो कि जस्तो हुन्थ्यो क्या।
त्यही त।
त्यो टाइममा चाहिँ अब एकदम डर हुन्थ्यो। अनि बिस्तारै बिस्तारै अब फेरि मान्छेहरूलाई अनि त्यो ठाउँमा त्यस्तो बनाउनु भन्दा बरु तलतिर गइदिए गएर बसेको भए हुन्थ्यो, घर राम्रो त्यत्रो जग्गा पैसा लगानी गरेकोलाई जग्गा किनिसकेको थियो, घर बनाएर ठुलो घर बनाएर बस्न सक्थ्यो, के गर्नु बनाएको होला त्यो गाउँमा, गाउँको अब छरछिमेकीहरूले पनि त्यस्तो कुरा गर्ने, बरु तलैतिर जग्गा लिइसकेर त घर बनाएको भए हुन्थ्यो नि भन्ने कुरा गर्ने के।
झापातिर होइन? गाउँको त्यो पनि भित्तामा होइन? अहिले चाहिँ पछिल्लो समयमा गाउँबाट त्यस्तो केही कुराहरू आउँछ भने?
त्यस्तो आउनु त आउँछन्, अब आउनेहरू पनि अहिले पनि त्यस्तै यस्तै कति त आउँछन्, तर पनि अब नर्मली सोचिन्छ अब चाहिँ, उनीहरूले भन्नेले भनेको छ, आफूलाई थाहा छ नि त कस्तो हुँदैछ के हुँदैछ, आफूलाई थाहा हुन्छ।
वास्तविकता त के हो भनेर त होइन?
अनि त्यही डर चाहिँ
भनेपछि यो गरिरहँदाखेरि त्यस्तो चाहिँ बिच बिचमा मान्छेहरूले त्यसो भन्दाखेरि त एकदम ला के पो होला कि भनेर एकदम चिन्ता त हुन्थ्यो होला है।
एकदम चिन्ता हुन्थ्यो कोही बेला त यसो बिहान यसो झस्याङ्गै बिउजेर सोच्दा पनि हो, ला साँच्ची नै हो कि के हो, तलैतिर यसो बनाएर बस्दा पनि पो हुन्थ्यो कि भन्ने सोच आउँथ्यो क्या। अनि तर सम्झिन्थ्यो होइन, मैले गाउँमा के गर्नु छ देखाउनु छ, त्यो जसले मलाई त्यसो भनेको छ नि त्यो मान्छेहरूको अगाडि मैले देखाउनु छ गरेर भनेर फेरि त्यता लाग्थ्यो क्या सोच, त्यसरी गर्थेँ, सोच्थेँ। अनि अहिले
तर यो तपाईँले राम्रो गर्नुभएको नि, किन भन्नु जुन तपाईँले एउटा कुरा पोइन्ट गर्नुभयो नि, मलाई एकदमै एकदम भित्र हृदयदेखि म पनि त्यही पाटोकै मान्छे भएँ, नेपालमै गर्नुपर्छ, पोसिबिलिटी छ भन्ने मान्छे तपाईँले भन्नुभयो नि त।
हजुर
जस्तो अहिलेको सिचुएसन के छ भन्दाखेरि चाहिँ मान्छेको कन्सेप्ट नै के छ भन्दाखेरि चाहिँ जब 15 वर्षदेखि 16, 17, 11, 12 क्रस भयो नि विदेश जानुपर्छ अनि सहरै जानुपर्छ है भन्ने खालको मान्छेको मेन्टालिटी छ क्या।
हजुर
अनि त्यो चिजलाई चाहिँ तपाईँहरूले त्यो वास्तविकता पनि अहिले त्यही पनि छ। अब त्यसको बावजुद पनि तपाईँहरूले चाहिँ त्यो रिस्क लिएर चाहिँ तपाईँले यो ठाउँमा गर्नुभयो, यसले चाहिँ प्रेरणा मिल्छ क्या। जस्तै म जस्तो युवाहरूलाई चाहिँ नेपालमै के गर्नुपर्छ भन्ने खालको एउटा ठुलो प्रेरणा मिल्छ क्या यो चाहिँ।
हजुर एकदम त्यस्तै त्यस्तै तरिकाले।
अनि जस्तै यो तपाईँहरूले यहाँनिर छ नि, जस्तै यहाँ तल मैले अघि भ्रमण गरेँ, यहाँ चाहिँ धेरै त्यो चराचुरुङ्गीहरू अस्ट्रेलिया चिनतिर पाउने त्यो चराचुरुङ्गीहरू लिएर आउनुभएको छ।
यो चराचुरुङ्गी उतैदेखि लिएर आउनुभयो कि नेपालमै कतै किन्न पाउने रहेछ, त्यो चाहिँ कस्तो हो?
यो चाहिँ काठमाडौँमा छ स्वयम्भू।
ए
हामीले त्यहाँदेखि स्वयम्भूदेखि नै अब सुरुमा त दाइले नै हेर्नुभएको रहेछ। अब दाइ उता यही काममा हुनुहुन्छ अहिले पनि, चिडियाखानामै हुनुहुन्छ अहिले।
ए ए
उहाँ त यही काममा हुनुहुन्छ र उहाँलाई अलिअलि ज्ञान भएको कारणले अब त्यो फेरि उहाँले त्यो काठमाडौँमा कहिले देखिराख्नु भएको रहेछ क्या, त्यो यो युट्युबमै हेर्नुभएको रहेछ, लु त्यहाँ छ है त्यसरी गएर ल्याउनु है भनेर भन्नुभयो।
ए
अब यहाँ पहिले अब यो घरसर बनायौँ, चराको खोरसोर बनाइसके पछाडि हाम्रो यो चराचुरुङ्गी ल्याउँदा चाहिँ हाम्रो सूर्य भाइ, उहाँ चाहिँ एकदम हजुर यहीँ हुनुहुन्छ।
सूर्य भन्ने चाहिँ ए हाम्रो दाइले
उहाँले नै अब काठमाडौँदेखि खोजेर अब उसले छानेर खोजेर ल्याइदिनु भएको। उहाँले नै उहाँलाई यहाँदेखि हामीले पठायौँ, लु कहाँ छ खोजेर ल्याइदिनुहोस् न त भनेर पठाएको चाहिँ।
ए सूर्य दाइले चाहिँ लिएर आउनुभयो। यो चराचुरुङ्गीको कन्सेप्ट चाहिँ कसरी आयो, कसलाई आएको, यो चाहिँ किन राख्नुभयो खासमा चाहिँ?
यो चाहिँ अब यस्तो भएको हो, दाइले उता अब विदेशमा कोरियामा पनि यही काममा हुनुहुन्छ। अब धेरै मान्छे त अब यही चराचुरुङ्गी हेर्नको लागि पनि आउने गर्छन्, त्यता पनि बालबच्चादेखि भयो वृद्धहरू भयो।
आउँछ हो।
अनि उहाँहरूलाई पनि त अब जे होस् अब एउटा रिसोर्ट बनाइसकेपछि रिसोर्ट मात्रै नभएर केही होस् न त, यसो मनोरञ्जन गर्ने, अब केही हेर्ने, रमाइलो मन खुसी पार्ने केही गरौँ न राखौँ न भन्ने हिसाबले चाहिँ दाइले चाहिँ लु त्यस्तो यस्तो छ त्यहाँनिर काठमाडौँमा छ सूर्य भाइ, अब हाम्रो दाहिने हात उहाँ एकदम यहाँ अहिले जति जे उहाँले जति जे गर्नुपर्छ उहाँले नै प्रायः सबै म्यानेज गरिदिनुहुन्छ अहिले पनि हाम्रो दाहिने हात।
मनोरञ्जनको लागि है। ए ए ए
अनि उहाँ गएर त्यहाँ हेरेर खोजेर ल्याइदिनु भएको। र यो चाहिँ अब यस्तै नि, अब आउने बुढोपाकाहरू पनि आजभोलि पनि त्यही भन्छ, त्यहाँ त चराचुरुङ्गी छ अरे नि भनेर प्रायः बुढोपाकाहरू त्यही चराचुरुङ्गी हेर्नलाई आउनुहुन्छ बढी चाहिँ। ए विदेशदेखि ल्याएको चराचुरुङ्गीहरू छ अरे, चराहरू छ अरे भनेर चाहिँ आउनुहुन्छ। अनि बच्चाहरू पनि एकदम झुमाउने क्या चराचुरुङ्गीमा, सबै बच्चाहरू आउने त्यही चराहरूमा आएर त्यही चराहरूलाई नै त्यो ढुङ्गाहरू टिप्दै हान्ने ओर्ने त्यो गर्छ, एकदम रमाइलो गर्छ क्या बच्चाहरू पनि।
हेर्ने
अनि साथसाथै अब त्यो मात्रै नभएर अब एउटा बच्चाहरू यसो खेल्ने पनि के बनाउँ न भनेर हामीले पिङहरू झुलाहरू राखिदियौँ। अनि त्यो बच्चाहरूलाई खेल्ने त्यो के भन्छ नि घोडाहरू राखेका छौँ।
घोडाहरू यहाँ तल रहेछ।
अनि अब त्यति मात्रै नभएर अब अहिले फेरि यस्तो पनि हो, यो अब हामी नै भनौँ न ठाउँमा गइन्छ, ए त्यो रिसोर्टमा त केही रहेनछ भनेर कसै कति फर्किने हुन्छ नि त, ओहो त्यस्तो नभन्नुहोस् भनेर चाहिँ हामीले फेरि त्यो फोटो खिच्नेहरू त्यो यो चराको गुडहरू बनायौँ।
के हो त।
अनि अब यो त्यो के अरे यो होमस्टे फेरि पहिला पहिला चाहिँ अब त्यो हामीले एउटा होटल मात्रै सञ्चालन गरेको थियौँ सुरुमा चाहिँ, बत्तिसे झर्नाले गर्दा चाहिँ अब त्यो एकदम आउने मान्छे त्यो क्यु लाग्ने नि, त्यसले गर्दा अब त्यो हामीले चाहिँ एउटा होटल जस्तो मात्रै थियो सुरुमा।
सुरुमा चाहिँ त्यहाँ तलको मात्रै।
अनि पछाडि पछाडि आउने होटलहरू चाहिँ होमस्टेहरू छ कि छैन सोध्ने, अनि हामीले यो सुरुमा यो गरेर बनायौँ। त्यस पछाडि हामीले यो
यो बनाउनु भयो।
पहिला पुरानो लगभग यो घर त मलाई पनि थाहा थिएन, मैले फर्स्ट टाइमै देखेको, मैले अब यो बनाएपछि मात्रै मैले नि देखेको भनौँ न। यो चाहिँ मेरो बुढोकै कन्सेप्ट हो यो चाहिँ फेरि, उहाँकै कन्सेप्ट, उहाँले चाहिँ देख्नुभएको रहेछ पहिला।
ए कन्सेप्टमा ए है, यो त टिपिकल टाइपको छ नि त एकदमै।
हजुर, बाजेहरूले पहिला बनाउनु भएको रहेछ नि त। अनि चिम, यसलाई चाहिँ खासमा चिमको घर भन्दो रहेछ।
ए यो माथिको यो चाहिँ ए
हजुर, चिम यो सबै मालिङ्गो कुटेर हालेको छौँ, यो सबै मालिङ्गो कुटेर यस्तो खाप खाप बनाएर लगाएका छौँ यो छाना चाहिँ।
यो माथिको है, यो त लाइफ टाइम पो हुन्छ होला होइन लगभग।
हजुर एकदम, हजुर, यो चाहिँ धेरै वर्ष खप्छ अरे भन्छन्। अब यो हामीले खरको बनाउन खोजेका थियौँ सुरुमा, अनि फेरि त्यस्तो भन्दाखेरि अब खरको त वर्षै पछि 2 वर्ष चेन्ज गर्नुपर्छ, त्यो साह्रै झन्झट हुने भयो।
वर्ष चेन्ज गर्नुपर्छ।
अनि त्यस पछाडि चाहिँ अब हामीले अलिक लामो समय खपोस् न भन्ने हिसाबले चाहिँ हामीले चिमको घर
खपसन यो यहाँ भनेपछि त राति बस्नको लागि पनि सुविधा छ है यहाँ।
राति बस्नको लागि सुविधा छ।
लगभग कतिजना चाहिँ यहाँ यो तपाईँको यहाँ यो रिसोर्टमा आएर कतिजना चाहिँ बस्न सकिन्छ होला यहाँनिर?
यहाँ चाहिँ अब अहिलेसम्म चाहिँ लगभग त्यो 20 जनादेखि 25 जनासम्म चाहिँ अट्छ।
20 देखि 25 जना चाहिँ यहाँ मजाले बस्न सकिन्छ,
हजुर, यहाँ हजुर, यो अब यो चिमको जुन घरमा चाहिँ 15 जनासम्म मजाले अट्न सक्नुहुन्छ।
यहाँ मजाले अटिन्छ।
अनि यता दुईवटा रुम छ, ती 3 जनाको
अनि यो यसमा है। ए अनि के भन्छ अरे यहाँ जस्तै यो रिसोर्टमा घुम्न आउँदाखेरि नजिक नजिक यहाँ बत्तिसे झर्ना त नजिकै छ है।
6 जना। हजुर,
बत्तिसे झर्ना यहाँदेखि कति मिनटमा हिँड्दाखेरि पुगिन्छ होला त्यहाँ माथि?
यहाँदेखि अब 2 मिनट, बढीमा 2 मिनट, नजिक हो, नजिक हो।
ए भनेपछि त्यो नजिकै हो क्या हो?
हामीले अब यो बत्तिसे झर्नाले गर्दा हामीले हाम्रो होमस्टेको यो हाम्रो रिसोर्टको नाम पनि बत्तिसे रिसोर्ट राखेको, झर्ना नजिक छ नि त, त्यसको आसपासै हामीले बनाएको हुनाले चाहिँ बत्तिसे रिसोर्ट राखेको।
रिसोर्टको बत्तिसे रिसोर्ट। के भन्छ यो बत्तिसे झर्ना त लगभग हाम्रो यो 12 महिना पो रहन्छ कि त्यो बर्खाको टाइममा सुक्छ, कस्तो हुन्छ यसको चाहिँ?
12 महिना रहन्छ, 12 महिना रहन्छ।
12 महिना है?
अब यो
किन भन्दा उता हाम्रो हिल्याङको एउटा मुवा झर्ना छ, ए मुवा झर्ना अरे के भन्छ अरे मिलुङ झर्ना छ, त्यो चाहिँ बर्खाको टाइममा सुक्छ क्या, अर्को टाइममा त ठुलो हुन्छ, अनि त्यस्तो हुन्छ बर्खाको टाइममा सुक्ने भन्ने हुन्छ।
हजुर। होइन,
भने चाहिँ यो ठाउँमा आउँदाखेरि चाहिँ बत्तिसे झर्ना चाहिँ हामी 12 महिना त्यो झर्नाको चाहिँ मनोरञ्जन लिन सकियो।
12 महिना, 12 महिना हुन्छ। अब 12 महिना भन्दा चाहिँ अब 12 महिना त त्यसरी नै बग्ने चाहिँ होइन, बर्खामा चाहिँ अलिक बर्खामा धेरै हुन्छ, हिउँदामा अलिक कम हुन्छ।
त्यही त हुँदैन, अलिक कम्ती चाहिँ हुन्छ। ए
त्यस्तो एक 12 महिना बगिराख्ने चाहिँ होइन, यो पनि त्यस्तो छ।
अनि के अरे भनेपछि यहाँ तपाईँको यो रिसोर्ट छ नि, यो रिसोर्टमा चाहिँ आएर चाहिँ मान्छेले के के कुराहरू चाहिँ पाउन सक्छन् होला यहाँ चाहिँ?
हजुर। अब यहाँ भनेको विशेष अब विशेष त अब खाना, अर्ग्यानिक खाना भइगयो, अर्ग्यानिक चिजहरू, अनि लोकल कुखुरादेखि लिएर याङबेन थाहा छ होला सायद, याङबेन पनि पाइन्छ।
याङबेन थाहा छ मजाले।
त्यो चाहिँ लगभग अरू ठाउँ त त्यस्तो खासै मलाई याद छैन, मैले यहाँदेखि सुरुवात चाहिँ गरेको छु याङबेन चाहिँ।
याङबेन प्रायः होटलतिर त पाउँदैन नि खासै त।
मैले याङबेन पनि चलाउने गरेको छु, याङबेन पनि पाइन्छ। अनि त्यस्तै अब यहाँ चाहिँ प्रायः लोकलै हुन्छ, अर्ग्यानिकै हुन्छ, आफूले नै आफ्नै बारीमा बनाएर आफूले नै आफै उत्पादन गरेर आफै खुवाउने गरेको छु।
आफै यहाँ उत्पादन भएको है? अनि आफैले उत्पादन गरेपछि त्यो चाहिँ यहाँ खान चाहिँ सक्यो यहाँ विशेष त गरेर।
हजुर हजुर हजुर।
ए यो ठाउँमा चाहिँ अहिले यो सुटिङको लागि त्यस्तो मान्छेहरू कोही आएको छ कि छैन त्यस्तोको लागि चाहिँ?
सुटिङको लागि एकचोटि म के पो यो उता
मैले एकचोटि देखेको जस्तो लाग्यो कि यहाँनिर चाहिँ भिडियो
होइन, म सुटिङको लागि एकजना एउटा टोली आउनुभएको थियो, त्यो कहाँको पो, बिहारको, अरू बिहारदेखि आएको थियो।
बिहारको।
त्यो के मैथिली हो कि न त भोजपुरी केही फिल्मको लागि आउनु भएको छ एकचोटि। अनि अरू त अब खासै छैन, अब चाहिँ आउँछन् कि भन्ने।
ए अनि के अरे तपाईँको यहाँ छ नि अहिले घुम्नको लागि चाहिँ नेपालभन्दा बाहेक अरू देशको चाहिँ यहाँ घुम्न आउने के छ अहिले त्यस्तो चाहिँ?
त्यो बिहार, प्रायः बिहारदेखि आउँछन्, अनि इन्डिया दार्जिलिङदेखि भयो, सिक्किम, अनि अब यता पाँचथर फिदिमदेखि भइगयो, इलाम, झापादेखि बढी आउने गर्छन्।
बढी चाहिँ झापादेखि आउनुहुन्छ?
झापादेखि नै आउँछन्। अब तल गर्मी छ भनेर बढी झापादेखि अनि फिदिमदेखि अनि ताप्लेजुङतिरदेखि नै आउने गरेको छन् आजभोलि चाहिँ। र पहिला अनि सिक्किम बढी सिक्किमदेखि नै आउँछन्,
सिक्किमदेखि पनि आउँछ है?
सिक्किमदेखि धेरै आएको छन् भन्नु।
अनि तपाईँहरूलाई म यहीँबाट एउटा कन्सेप्ट के दिन्छु, हाम्रो माथि शिल्प साम्पाङ राई भन्ने उहाँसँग चिनजान छ कि छैन? हाम्रो प्राङबुङको हुनुहुन्छ नि एकजना,
शिल्पा साम्पाङ राई
चिन्नुहुन्न होइन? उहाँसँग म तपाईँलाई कनेक्ट गराइदिन्छु।
हजुर
त्यो चाहिँ किन भन्दाखेरि उहाँले चाहिँ टुरिस्ट एज अ यहाँ पासको लागि एज अ गाइडर पनि हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ फालेलुङको हुनुहुन्छ क्या उहाँ चाहिँ। अनि त्यहाँ हाम्रो पाहुना घरमा चाहिँ कस्तो छ भन्दाखेरि अहिले कुरा भएको छ भन्दाखेरि चाहिँ के अरे उहाँबाट चाहिँ फालेलुङमा घुम्न आउनुहुन्छ क्या त्यहाँ चाहिँ।
हजुर
अनि घुम्न आइसकेपछि फालेलुङमा त एउटा सिस्टम के पनि राम्रो छ भन्दाखेरि यदि विदेशदेखि कि चाहिँ आउट कन्ट्री नेपालभन्दा बाहिरको चाहिँ कोही घुम्न आयो भने चाहिँ फालेलुङ गाउँपालिका राजस्व तिर्नुपर्छ क्या।
हजुर
अनि त्यसरी आइराख्नुहुन्छ, लगभग एकदम म्याक्सिमम् ठुलो मात्रामा आउनुहुन्छ क्या, लगभग 30 जना 40 जना 50 जना त्यसरी आइराख्नुहुन्छ।
हजुर
अनि आइराखेर उहाँले चाहिँ अब फालेलुङ भयो, अनि फालेलुङको माथि फालोट भयो, तिन सिमाना भयो होइन, अनि माथि घुम्ने ठाउँ राम्रो छ। उहाँहरू चाहिँ यस्तो सर्किट हानेर लगभग यसरी उता के अरे माई पोखरी उता निकाल्नुहुन्छ क्या घुम्नलाई।
हजुर
अनि अहिले चाहिँ पाहुना घरमा पनि त्यो रेगुलर छ क्या, आउने बित्तिकै त्यहाँ जाने, त्यहाँ पनि घुम्ने अनि त्यहाँ पर पनि जाने।
ए
अनि त्यो पाटो पनि म उहाँसँग कुरा गरेर दिन्छु। त्यो कारण त्यो भयो भने चाहिँ टुरिस्टहरूलाई पनि नेपाल घुम्न अझ राम्रो। अनि यहाँ त यति धेरै नेचुरल यति धेरै कुराको एक्सप्लोर गर्न पाइन्छ। रिसोर्टमा त अफकोर्स राम्रो यहाँ छँदैछ, सँगै त्यो झर्ना पनि भयो।
हजुर हजुर
त्यो भयो भने चाहिँ तपाईँहरूलाई राम्रो प्लस पोइन्ट आउँछ, एकदम राम्रो। त्यो चाहिँ टुरिस्टहरू चाहिँ रेगुलर रूपमा आइराख्नुहुन्छ क्या।
हजुर
हो त्यो कनेक्ट म गराइदिन्छु। त्यो पाटो भयो भने चाहिँ एकदमै राम्रो रहन्छ। अनि त्यो गर्नु होला।
ए
भनेपछि अहिले तपाईँहरूले यो के अरे सुरुवात यति कति भयो तपाईँले खोल्नुभएको यहाँनिर?
यहाँ लगभग 3 वर्ष कम्प्लिट हुन आँट्यो, 2 पुरा गरेर 3मा लाग्यो, अब 3 पनि कम्प्लिट हुन आँट्यो भनौँ न।
3 वर्ष भयो है?
यो मङ्सिर पुसदेखि त 3 पुरा गर्छ।
त्यो न्यु इयरको टाइममा त मान्छे एकदम म्याक्सिमम् हुन्छ होला यहाँ होइन?
हजुर न्यु इयर भयो, अनि यो साउने सङ्क्रान्ति अनि दसैँ तिहारतिर चाहिँ एकदम हुन्छ। त्यो टाइममा चाहिँ अब 1300-1400 जनासम्म चाहिँ हामीले
मान्छे चाहिँ के अरे एक दिनमा?
एक दिनमा 1400 जना चाहिँ हामीले भित्राएको छौँ भन्नु।
ए जस्तै तपाईँलाई म के भन्छ, कति धेरै युवाहरू हुनुहुन्छ, सँगसँगै हाम्रो युवतीहरू पनि हुनुहुन्छ।
हजुर
अनि एज अ तपाईँ अब एज अ महिला भएर हुन त हाम्रो दाइले के अरे भरपुर सहयोग गरिराख्नु भएको रहेछ होइन।
हजुर
एज अ महिला भएर यो बिजनेस गरिराख्नु भएको हुन्छ, अब कतिजनालाई नेपालमा गर्दा हुँदैन, पोसिबिलिटी छैन भन्ने कन्सेप्टहरू हुन्छ नि, जस्तै उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। अब उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो देश नेपालमा गरे जे पनि हुन्छ, हामीले जे गर्न सके हामीले आफ्नो गाउँमा जे गर्न सकिन्छ, हामीले यहीँनिर आफ्नो जीविकोपार्जन गर्न मजाले सकिन्छ। र अब त्यसरी युवाहरूलाई चाहिँ म त्यही सन्देश दिन्छु, सकभर कमाएर सहर नपसोस्, कमाएर आफ्नै गाउँमा गरोस् होइन, आफ्नो गाउँलाई बनाओस्, आफ्नो गाउँमा विकास ल्याओस् होइन। त्यसरी गरेर गर्दाखेरि एकदम
पोसिबिलिटी छ है।
गाउँमा राम्रो छ, म चाहिँ त्यही भन्छु।
त्यो त कतिजना धेरै युवाहरूले देखेको के अरे गन्तव्य भनेकै विदेश मात्रै हो होइन।
हजुर
अनि त्यसो हुँदाखेरि त्यो एउटा त्यो पाटो हो नि त, त्यो चिन्ताको पाटो हुँदा हुँदा देशको लागि पनि चिन्ताको पाटो हो।
हजुर अब
सबै युवाहरू चाहिँ एकदम एनर्जेटिक युवाहरू चाहिँ विदेशिनु भनेको त होइन।
हजुर त्यो त अब विदेशमा गएर कति दुःख गर्छ नि त होइन, त्यो दुःख हाम्रो नेपालमै आफ्नै गाउँठाउँमा गरोस् न होइन, त्यो विदेशमा झन् धेरै कमाउन सकिँदो रहेछ भन्ने चाहिँ मैले अहिले अब त्यति चाहिँ थाहा पाइसकेको छु।
हो त।
हामीले गऱ्यौँ भने विदेशमा भन्दा डबल कमाइन्छ, गाउँमै गरिन्छ भन्छु।
कमाउन सकिन्छ है।
युवाहरूलाई पनि त्यही सन्देश दिन चाहन्छु, सकभर अब विदेशमा गर्ने दुःख गाउँमा गऱ्यौँ भने हुन्छ, मजा राम्ररी पुग्छ भन्छु म चाहिँ।
राम्रो हुन्छ है। अनि ठिकै छ। यो मलाई यो दिनु त ल। Please give me. यो चाहिँ हाम्रो कभर त यस्तै भएछ। यो चाहिँ चोलुङ स्टुडियोबाट यो चाहिँ तपाईँलाई गिफ्ट आएको छ। यो अहिले नै खोल्नु पर्ने, खोलेर हेर्नुहोस् त एकचोटि, समाउनुहोस् अनि खोल्नुहोस् पनि ल।
अब के होला नि, अब तपाईँहरूको लिएर फेरि तपाईँहरूको मात्रै मैले खोलेर त अनि हामीबाट त केही छैन नि त अनि।
यहाँ खोलेर हेर्नुहोस् त। होइन, यो के आएछ त चोलुङ स्टुडियोबाट यस्तो होइन दिदी?
र त मलाई त डर पनि लाग्यो भा भरे
यो पड्किने चिज पो हो कि होइन?
पड्किने चिज पो हो कि भा खोल्दा खोल्दै।
पड्किने तपाईँ हामी दुइटै उठ्छौँ दिदी।
र त तर त्यस्तो नहोला,
त्यस्तो त नहुनु पर्ने हो, भाइहरूलाई त्यस्तो त नपठाउनु पर्ने होइन।
भाइहरूले त्यस्तो त नगर्नु पर्ने हो दिदीहरूलाई।
यो कहाँ टाँसी गयो नि फेरि भगवान्।
तर कस्तो राम्ररी प्याक गरेर ल्याउनु भएको रहेछ।
बाइकमा चाहिँ जोगाउनु गाह्रो हो कि अरूभन्दा नि, तर मसँग एकदम राम्रो राम्रो राइडरहरू छ नि आज त।
गाह्रो हजुर। ए
होइन, यो कहाँ समातेछ दिदी?
यता समातेको होला हौ, यहाँनिर
अब यतादेखि निकाल्नु दिदी, त्यता नखोल्नु, त्यता खोल्नु कि खोलियो?
हो, यता खोलिनु चाहिँ खोज्दैछु। लु त
लु अब यो चाहिँ खोल्नु त के रहेछ दिदी? यहाँनिर चाहिँ तपाईँले के पठाइदिएछ चोलुङ स्टुडियोबाट चाहिँ? ढाड मात्रै देखियो त।
ए ऐना, लु कति राम्रो, म त यो ऐनाले पो राम्री देखेँ कि भए।
यो चाहिँ ऐनाबाट चाहिँ यो चाहिँ स्टुडियोबाट चाहिँ तपाईँलाई पठाइदिएको छ।
ल भाइहरूलाई
यहाँनिर यस्तो लेखेको छ चोलुङ यहाँनिर चाहिँ।
हजुर
अब यसो अब के भन्छ अरे, यो बत्ती चाहिँ होमस्टे आउँदाखेरि चाहिँ तपाईँ यहाँनिर चोलुङको ऐना पनि यहाँनिर पाउँदैन।
होइन एकदम। अब यो चाहिँ म यो बाहिरै राख्नेछु यसलाई चाहिँ। अब यसो बाहिर राखेपछि सबै जो कोही आउँछ होइन, म कस्तो छु भनेर हेर्दाखेरि होइन एकदम राम्रो पनि राम्री पनि देखिँदो रहेछ यो ऐना।
यो चाहिँ पुस्नुपर्ने रहेछ होइन फोहोर।
चोलुङ स्टुडियोमा बनेको भएर होला होइन, एकदम राम्रो।
यहाँ कलर पनि कस्तो मिल्ने रहेछ है दिदी फेरि।
हजुर एकदम राम्रो मिल्ने रहेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, चोलुङ स्टुडियोको हाम्रो भाइहरूलाई सरहरूलाई धेरै धेरै धन्यवाद, मलाई यति राम्रो गिफ्ट दिएर खुसी पार्नुभयो।
अहिले यहीँ राख्नुहोस् अहिले।
हुन्छ हस् ल।
त्यसो छ। अनि अब योभन्दा फर्दर तपाईँ हाम्रो यो तपाईँलाई यो छ नि, यो रिसोर्ट कम्प्लिट गर्नलाई कति टाइम लाग्यो दिदी यो सबै सक्नलाई?
यो लगभग यो त अझै सकेको छैन भनौँ न, अझै सकेको छैन, अझै हुँदैछ यहाँ,
छैन सकेको? अब के छ फर्दर प्लानिङ चाहिँ यहाँ गर्नुपर्ने?
अझै छ। अब यहाँनिर एउटा यो घरलाई अब यस्तो हुँदो रहेछ, कति बनाउँदै भत्काउनु पर्ने कति रहेछ।
ए हो?
सुरुमा बाङबुङ बनाइन्छ के, अब आफूलाई उयो हुँदैन नि त, कन्सेप्ट छैन, आफैले बनाएको यो उयो लगाएको पनि होइन, इन्जिनियरी पनि छैन, आफै इन्जिनियरी भएको हो होइन। त्यसै कारणले गर्दा अब यसलाई भत्काएर फेरि यहाँ एउटा
यो सानो चाहिँ भत्काउनु पर्ने भयो?
यसलाई भत्काएर यो हामीले चाहिँ यो चारो स्टोर गर्ने स्टोर रुम बनाएको थियौँ, चारोहरू यहाँ राख्थ्यौँ। अब यसलाई भत्काएर चाहिँ यहाँ चाहिँ एउटा लिङ्गेपिङ प्रायः मान्छेले खोज्छन्, एकदम खोज्छ, लिङ्गेपिङ पनि राख्दै गयो अझ मजा हुन्थ्यो कि भन्छ क्या, अनि भन्नुहुन्छ कतिपय मान्छेले।
ए लिङ्गेपिङ। ए ए यो चाहिँ दसैँभन्दा अगाडि बनाउनु आइसक्यो दसैँ।
हजुर दसैँभन्दा अगाडि नै हुन्छ। पोहोर पनि हामीले यहीँ बनाएको थियौँ, यो घर थिएन, यो घर थिएन, हामीले यहाँ बनाएको थियौँ।
ए मैले देख्दै थिएँ यहाँनिर।
अनि अब यहाँ घर बनाउने हुनाले यहाँ भत्कायौँ। अब यहाँ यो घर भत्केर त्यहाँनिर ढुङ्गाहरू पनि स्टक गरिसकेको छौँ। अब त्यो ढुङ्गा वाल लाएर त्यो ठुलो एउटा टार बनाएर त्यहाँ राख्ने।
त्यहाँ चाहिँ लिङ्गे पनि बनाउनु।
हजुर, लिङ्गे पिङ। अनि
त्योभन्दा बाहेक अरू चाहिँ के के बनाउने प्लान छ?
अरू पनि छ यहाँनिर। अब एउटा यो पुरानो हाम्रो सामग्रीहरू भेलाइराखेको छु मैले, भेलाइराखेको पहिलाको अब बुढोपाकाहरू पहिला पहिला अब बाजे चेप्जूहरूको पालामा भएको चिजहरू, पुरानो सामग्रीहरू भेलाइराखेको छु।
ए, म्युजियम टाइपको।
अब तिनीहरूलाई चाहिँ एउटा यहाँनिर एउटा घर सानो बनाएर त्यहाँ राख्ने।
सानो एउटा त्यसलाई म्युजियम भन्छ भने त्योमा चाहिँ राख्ने नाम लेखेर है
हजुर हजुर, त्यो पनि। अनि यो पुस्तकालय जस्तो त्यो के के त्यो कथा कविताहरू पढ्ने खालको एउटा त्यो पनि बनाएर राख्ने विचारमा छु।
पुस्तकमा।
ल्याइदिनु भएको छ अस्ति हाम्रो यहाँ तल सार्तपको के पो के नेम्बाङ पो हुनुहुन्छ, के नेम्बाङ पो पुस्तक दिने मलाई अस्ति, मलाई पुस्तक दिने त के नेम्बाङ पो अस्ति मलाई पुस्तक ल्याइदियो नि एउटा कथा, के पो उसको नाम,
पुस्तक भनेपछि पुस्तक पनि
मैले नि बिर्सेँ क्या उहाँको नाम।
भनेपछि उनीहरूले पुस्तक ल्याइदिनु भएको थियो।
ल्याइदिनु भएको छ, ल्याइदिनु भएको छ। अब त्यसलाई पनि एउटा उहाँले नै धर्मेन्द्र नेम्बाङ, धर्मेन्द्र दाई, धर्मेन्द्र विक्रम नेम्बाङ साहित्यकार हुनुहुन्छ उहाँ, उहाँले ल्याइदिनु भएको छ पुस्तकहरू।
ए
अब यसलाई पनि जगेडा गर्नु पऱ्यो है, बुहारी बुहारी हो म, बुहारी भनिराख्नु भएको छ। अब त्यसको लागि एउटा सानो घरै बनाउनु पर्ला भन्ने लागेको छ। अब जे होस् अब यहाँ आएर बोरिङ फिल चाहिँ नहोस् न, मान्छे आएर यसो निकालेर पढ्न पाओस् भन्ने मेरो पनि एउटा ऊ भावना।
यो त राम्रो कुरा। तर यहाँ आउँदा मान्छे बोरिङ फिल हुँदैन, किन भन्नु न, यहाँ नेचुरली यति धेरै ब्युटी छ, सँगसँगै अब यो चाहिँ यहाँ चराचुरुङ्ग पनि खेल्न पाइने भयो एउटा पक्ष, अनि तल क्यारम बोर्ड पनि राख्नु भएको रहेछ नि त होइन पुल, त्यसले पनि एकदम टाइम के अरे मजाले टाइम पास हुने रहेछ क्या,
हजुर हजुर, पुल छ हजुर, टाइम। अन्त बच्चाहरू कतिले चाहिँ अब बच्चाहरू यहाँ माथि लिइराख्छन् ओर्छन्, उनीहरू तल गएर मस्त बाउहरू तल गएर खेल्नुहुन्छ, रमाइलो।
तल खेल्छन्।
त्यति उहाँहरूलाई त्यति बोर नहोस् भन्ने हिसाबले नि त्यहाँ राखिदिएको त्यसरी बनाएर सुरुमै। अनि त्यस्तो गर्ने गर्छन् अरू बेला पनि। अनि अब आमाहरू त आमा, हामी त लेडिज त अब त्यही हो, टिकटक भन्यो के भन्यो फोटो एकदम क्रेजी भइन्छ हामी त त्यसै त्यस्तो त्यस्तो छ।
ल एकदम राम्रो गर्दै हुनुहुन्छ
र अब बिस्तारै बिस्तारै यहाँ अब माछाको नि साह्रो उयो आइरहेछ के यो।
डिमान्ड
हजुर, यहाँनिर चाहिँ अब यो खोला नजिक छ, ट्राउट माछा लाउनुहोस् भनेर कतिले भनिबस्छन् क्या।
नजिक भएको कारणले।
अब त्यसलाई नि बिस्तारै बिस्तारै त्यो नि सोच विचारमै छ।
ए त्यहाँ त माछा पाउँदैन होला नि त, के पाउँछ?
पाउँदैन यहाँ त, अब पाउँदा पाउँछ तर मसिनो मसिनो हुन्छ, त्यहाँ ठुलो पर्दैन यहाँ खोलामा माछा।
ट्राउट भन्ने माछा चाहिँ कस्तो छुट्टै हुन्छ, छुट्टै लाउनु।
ट्राउट माछा थाहा छैन होला सायद। ट्राउट माछा कहाँनिर एक ठाउँ माथि ताप्लेजुङ साइड कता पनि छ होला हौ त्यो ट्राउट माछाको उयो होमस्टे जस्तै, त्यहाँ ट्राउट माछा मात्रै पाउने ठाउँ पनि छ होला सायद ताप्लेजुङ साइड कता।
ए त्यो चाहिँ माछा पाल्नु पऱ्यो कि खोलामा लगेर राख्ने हो र?
त्यसलाई चाहिँ एकदम सफा चाहिन्छ त्यो ट्राउट माछा पाल्नलाई चाहिँ। ट्राउट माछा पाल्नलाई चाहिँ एकदम सफा त्यो बगिराख्ने पानी चाहिँदो रहेछ।
ए ए
त्यो चाहिँ अब पछि दाइ आएपछि, आउनु भएपछि चाहिँ त्यो दाइ आउनु भएपछि चाहिँ
तर यहाँ त पोसिबिलिटी छ नि, किन भन्दाखेरि यहाँ पानीको समस्या भएन। समस्या मेन कुरा भनेको चाहिँ पानीको समस्या नभएपछि त त्यो पोसिबिलिटी हुन्छ नि।
बगिरहेको छ। पहिला निबु खोलामा पहिला पनि बनाउनु भएको थियो, ट्राउट माछा त्यहाँ पाल्नु भएको थियो, तर त्यो चाहिँ एकदम महँगो हुन्छ भाइ, महँगो पर्छ त्यो चाहिँ।
ट्राउट माछा त्यति महँगो पर्छ?
अब केजीको तपाईँलाई 1800 2000ले किनेर खान्छन् क्या, त्यो एकदम महँगो माछा।
ए 1800 भनेपछि त अनि
प्रायः मान्छेले आएर त्यही सल्लाह सुझाव चाहिँ त्यही दिने गर्छन्, यहाँ माछा लाउनुहोस् के माछा, हामी माछा खान आउँछौँ हो यस्तो कुरा गर्नुहुन्छ नि त। अनि अब पछि दाइ आउनुभएपछि त्यो नै सोच राखेको छौँ। कालिजहरू भयो, अहिले चाहिँ कालिजहरू चाहिँ छैन। अब लोकल कुखुराहरू त आफैले पालेर आफै पालेर आफै।
लोकल आफै पाल्नुहुन्छ। काली चाहिँ, काली पनि त्यहाँ तल थियो कि काली छैन है
होइन होइन, कालिज छैन, कालिज छैन। कालिज पनि अब बिस्तारै त्यो कालिज र माछा चाहिँ अब पछि दाइ आउनु भएपछि त्यसलाई नि।
राख्ने। ए दाइ चाहिँ अब कहिले आउने कुरा छ?
दाइको अब 2 वर्ष, लास्ट 2 वर्ष भयो।
2 वर्ष पछाडि आउनुभयो है।
अहिले 8 वर्ष पुरा भयो, अब 2 वर्ष छ भनौँ।
ए भनेपछि त उहाँ त लामो समय पो बाहिर बस्नु रहनुभएछ है।
10 वर्ष, 10 वर्ष त्यस्तै।
ए
अब बनाउँदै गयो, खर्च आएको आएकै, खर्च आएको आएकै, बनाउँदै गयो हो, खर्च आएको आएकै। अनि त्यही भएर नि बस्नुपर्ने बाध्य भयो नि त।
यो गरौँ त्यो गरौँ भयो होइन।
अहिले अब त्यति अब सुरु सुरुमा त त्यति राम्रो चलेको पनि थिएन। आजभोलि अब यो चलेको भनेको त 1 वर्ष जस्तो चलेको, अब चल्दै अलिक धेरै मात्रामा चलेको चाहिँ 1 वर्ष जस्तो भयो भनौँ न।
एक वर्षदेखि चाहिँ यता राम्रै छ है।
हजुर, राम्रै छ। अनि अब 1 वर्षदेखि यता चाहिँ अब राम्रै छ र त म युवाहरूलाई पनि त्यही भन्छु, गऱ्यो भने देश विदेशमा भन्दा हामीले आफ्नै ठाउँमा राम्रो कमाइ गर्न सकिन्छ भन्छ। त्यही हो, त्यस्तो छ।
त्यस्तो दुःख चाहिँ गर्नु पर्यो।
दुःख त गर्नु पऱ्यो, एनी टाइम खट्नु पऱ्यो यहाँ त।
नयाँ नयाँ कन्सेप्टहरू के के गर्न सकिन्छ, आइडियाहरू लिनु पर्यो होइन।
हजुर, ल्याउनु पऱ्यो। अब आफूमा भएको कन्सेप्टहरू कन्सेप्ट गर्ने हो र आउट कन्सेप्ट पनि लिने हो, गर्ने हो त्यो। त्यही अनि त्यस्तै त्यस्तै छ।
अनि यो तपाईँले यो रिसर्च गर्दै गर्दाखेरि यो पालिका सरकारबाट चाहिँ तपाईँहरूलाई यस्तो केही सहयोगहरू जस्तो केही भयो कि भएन पालिका सरकारबाट?
अब त्यस्तो सहयोग चाहिँ आर्थिक सहयोग त छैन, तर अब यस्तो प्रचार प्रचार उहाँहरूले त्यो एकदम ल गर्नुपर्छ है भन्ने हौसला चाहिँ दिइराख्नुहुन्छ, एकदम गर्नुपर्छ, आफ्नो गाउँठाउँ बनाएको छौ गर्नुपर्छ, यतिको ठाउँमा गरेको राम्रो भनेर उहाँहरूले हौसला चाहिँ एकदम दिइराख्नुहुन्छ, आइराख्नु पनि हुन्छ, हेरिराख्नु पनि हुन्छ, आउनुहुन्छ कोही कोही बेला आएर अब धेरै यसरी नै अब गर्नुपर्छ है भनेर चाहिँ उहाँहरूले अब आर्थिक सहयोग नगरे पनि हौसला चाहिँ दिइराख्नुहुन्छ, त्यो पनि हाम्रो लागि ठुलो हो।
ए। हौसला चाहिँ दिइरहनु।
फेरि
अब फेरि व्यक्तिगत रूपमा आर्थिक सहयोग गर्नु पनि मिल्दैन फेरि के अरे सरकारले फेरि होइन, हौसला भनेको ठुलो कुरा हो होइन।
मिल्दैन त्यो त, हजुर मिल्दैन। त्यसरी नै हौसला दिइराख्नु भएको छ, त्यसले पनि हामीलाई धेरै सहयोग मिल्छ। जस्तै अब फुङ्सो भाइहरू आउनुभयो, उहाँहरूले नि अब धेरै हामीलाई त अब सहयोग पुरा उहाँहरूबाटै है। अब हामी यति के अरे यसरी अब चर्चामा आउनु भनेकै उहाँहरूबाट हो। अनि तपाईँलाई नि मैले चाहिँ एकदम पहिल्यैदेखि तपाईँको हामी अब बिग फ्यानै भनौँ न।
धन्यवाद।
तपाईँलाई हामी चाहिँ एकदम पहिलादेखि उहाँ अस्ति फुङ्सो भाइलाई पनि कुरा गरेको थिएँ, भूपेन भाइ पनि लिएर आउनुभएको भए हुन्थ्यो भन्दाखेरि हजुर त्यो टाइममा लिएर आउन खोजेको या के भन्नुभयो, तर भ्याउनु भएन त्यो के भन्दै हुनुहुन्थ्यो।
अस्ति बिच टाइममा आउनुभएको थियो नि त उहाँ।
अनि कुनै दिन लिएर हामी सँगै आउँछौँ भन्नुभएको थियो, भाइ पनि आइदिनु भयो।
ठ्याक्कै उल्टो भयो होइन, अस्ति उहाँ आउनुभयो म आइनँ, अहिले म आएँ उहाँ आउनु भएन।
अहिले तपाईँ हजुर आइदिनु भयो, धेरै खुसी छु।
के अब लगभग हाम्रो पडकास्ट पनि लामो भयो, अन्त्यमा चाहिँ हाम्रो जुन हेर्ने भ्युवर्सहरू हुनुहुन्छ नि उहाँलाई एउटा के सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर हजुर। अब भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो भाइको भिडियोहरू हेरिदिनु होला होइन, सबैले कमेन्टहरू राम्रो राम्रो कमेन्टहरू गरिदिनु होला, हेरिदिनु होला, सेयर गरिदिनु होला, त्यही त हो।